हेलो एभ्रिवान, आज हामीहरू अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ओप जुन चाहिँ 5 मार्क्सको एक्जाममा यो क्वेसन्सबाट, यो लेसनबाट आउँछ र यो लेसनमा दुईटा कुरा एकदम इम्पोर्टेन्ट छ र हरेक वर्ष त्यही टपिकबाट क्वेसन आउने गर्छ। फर्स्टमा चाहिँ प्रोग्रामिङ प्याराडाइमबाट एउटा क्वेसन आउन सक्छ, यो आयो भने अर्को क्वेसन आउँदैन है। त्यो आएन भने 100% के आउँछ भने प्रिन्सिपल अथवा क्यारेक्टरिस्टिक अफ ओप भनेर आउँछ र यसमा धेरै हुन्छ, 7-8वटा, तर हामी जम्मा चारवटालाई फोकस गर्छौँ, एब्स्ट्र्याक्सन, इन्क्याप्सुलेसन, इनहेरिटेन्स, पोलिमोर्फिजम र बाँकी कुराहरू पनि हामी त डिस्कस गर्छौँ है। सो यो दुईवटा क्वेसन्स चाहिँ एकदम इम्पोर्टेन्ट छ, कि त क्यारेक्टरिस्टिक पढ्नु पऱ्यो कि त प्रोग्रामिङ प्याराडाइम, दुइटै हामीले यदि पढेर गयौँ भने 5 मार्क्स हाम्रो 100% आउँछ है त। सो स्टार्ट गरौँ। बेसिकली यो के हो त प्रोग्रामिङ प्याराडाइम भन्ने कुरा हुन्छ। कुनै हामीहरूले प्रब्लम सल्भ गर्नु पऱ्यो अथवा कुनै सफ्टवेयर बनाउनु पऱ्यो भने कुन तरिकाले के हामीले त्यो प्रोग्राम बनाउँछौँ होइन, त्यसलाई नै हामी के भन्छौँ भन्दा प्रोग्रामिङ प्याराडाइम भन्छौँ। जस्तो मलाई एउटा कुनै क्यालकुलेटर बनाउन छ, राइट? अब यो क्यालकुलेटर बनाउनु बेला म डिफ्रेन्ट डिफ्रेन्ट स्टाइल अथवा एप्रोच युज गर्न सक्छु। त्यही एप्रोचलाई नै हामी प्रोग्रामिङ प्याराडाइम भनेर भन्ने गरिन्छ। र यसमा हामी धेरै स्टाइल्सहरू निकालिएको छ, तर मोस्टली चाहिँ हामी तिनवटा फन्डामेन्टल कन्सेप्टलाई हामी यहाँ पढ्न गइरहेको छौँ। फर्स्टमा प्रोसिड्युरल, स्ट्रक्चर र अब्जेक्ट ओरिएन्टेड, यो तिनवटा चाहिँ हाम्रो फन्डामेन्टल्स प्रोग्रामिङ प्याराडाइममा पर्छ, जुन चाहिँ हामी वान बाई वान एक्सप्लेन गर्न गइरहेको छौँ है त। सो सबभन्दा अगाडि कुरा गरौँ प्रोसिड्युरल। प्रोसिड्युरल भनेकै के हो भन्दा फङ्सन हो अथवा ब्लक अफ कोड हो कि। सो सिम्पल मानौँ एउटा हामीलाई क्यालकुलेटर बनाउनु छ। क्यालकुलेटरमा हामीले के काम गर्नुपर्ने हुन्छ, प्लस भयो, माइनस भयो, मल्टिप्लाई भयो, डिभाइड, राइट, र अरू यस्तै केही कामहरू गर्नु पर्ने हुन्छ। अब हामी के गर्छौँ भन्दा यो प्रोग्रामलाई, यो ठुलो प्रोग्रामलाई के गर्छौँ भने सानो सानो ब्लकमा डिभाइड गर्छौँ, सानो सानो फङ्सनमा भने यो हाम्रो के भयो, ब्लक भयो कि सानो सानो। र हरेक ब्लकले केही न केही काम गर्छ। जस्तो यो जुन फङ्सन छ यसले प्लसवाला काम गर्न सक्छ, यसले माइनस गर्ला, यसले मल्टिप्लाई गर्ला, यसले डिभाइड गर्ला, राइट? सो यसरी ठुलो प्रोग्रामलाई सानो सानो पार्टमा डिभाइड गर्नु, सानो सानो ब्लकमा डिभाइड गर्नुलाई नै हामी के भन्छ, प्रोसिड्युरल भन्छ कि। र हरेक डिभाइड गरेको के गर्छ भन्दा एउटा केही न केही काम गर्छ। र अब यो यस्तो कुन चाहिँ सपोर्ट गर्ने ल्याङ्ग्वेजहरू छ भन्दा यो सी, पास्कलहरू चाहिँ सबै प्रोसिड्युरल प्रोग्रामिङ ल्याङ्ग्वेजमा पर्छ भन्ने कुरो हो। र अब यसमा फाइदा के त, यसरी डिभाइड गर्दा हामीलाई फाइदा के हुन्छ भन्दा भर्खर हेर्ने अनुसार मोड्युलर हुन्छ, हरेकमा एउटा मोड्युल हुन्छ र यो मोड्युलमा हामीहरूले केही काम गर्न सजिलो हुन्छ। जस्तो प्रोग्राममा सल्भ गर्ने बेलामा मल्टिप्लाई सेक्सन रङ भयो, मल्टिप्लाईमा यदि प्रोग्राम मिस्टेक भयो भने मेरो अरू कुनै प्रोग्राम युज गर्नु पर्दैन कि, जस्ट कुनै मोड्युल युज गर्नु पर्दैन, जस्ट हामी केमा जान्छौँ, मल्टिप्लाईमा जान्छौँ र यसैलाई हामी करेक्सन गऱ्यौँ भने हाम्रो कोड इजिली हुन्छ। सो यसैको बेसिसमा चाहिँ यो डिबग गर्न, एरर पत्ता लगाउन अनि कोडलाई फेरि रियुज गर्न हामीलाई सजिलो हुन्छ भन्ने कुरा हो। यसको अभियसली डिसएडभान्टेज छ। यसमा के भन्छ भन्दा यो टाइपको प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ एकदम ठुलो प्रोग्राम गर्नु पर्यो भने त्यतिखेर हामीलाई समस्या आउँछ, ठुलो सफ्टवेयर बनाउनु पर्यो भने त्यतिखेर प्रब्लम आउँछ। र एकदम यसमा डेटा रिलेटेड कुरा पनि यसमा यसको डिसएडभान्टेज छ, किनकि डेटा चाहिँ कुनै डेटा छ भने यसलाई चाहिँ हामी सबैले सेयर गर्नुपर्ने हुन्छ, जुन चाहिँ राम्रो कुरा हुँदैन कि। यसमा ग्लोबल टाइपको हुन्छ, ग्लोबल भनेको सबैले युज गर्न पाउँछ फङ्सनमा, त्यो पार्ट यसमा राम्रो हुँदैन र अभियसली यसको करेक्सन चाहिएको हुन्छ, पछि गएर अरू प्रोग्राम बनिन्छ, त्यतिखेर चाहिँ यसलाई चाहिँ ओभरटेक गरिन्छ है त। र एउटा सिम्पल मैले यहाँ एउटा प्रोग्राम पनि लेखेको छु। यो इक्जाममा प्रोग्राम त लेख्नु पर्दैन, जस्ट बुझाउनको लागि। सो सिम्पल एउटा मेन प्रोग्राम भन्ने यहाँ दिएको छ। यो मेन प्रोग्रामलाई के गरियो भन्दा यसमा एउटा सानो प्रोग्राम, सब प्रोग्राम ग्रिड भन्ने प्रोग्राम राखिएको छ, मेथड, र यो मेथडलाई कल गर्ने बित्तिकै अब मेरो ग्रिड भन्ने मेथड जान्छ। सो यहाँ अर्को ब्लक बनाएको छ कि। सो यसरी प्रोग्रामलाई ब्लक ब्लकमा डिभाइड गऱ्यौँ भने हामी त्यसलाई प्रोसिड्युरल भन्छ भनेर मेन कुरा यो याद गर्नुपर्ने हुन्छ है। र यसरी हामी जति पनि मेथडहरूलाई चाहिँ कल गर्न सक्छौँ भन्ने कुरा हो। यो ग्रिडबाट अर्को पनि मेथडलाई हामी बोलाउन सक्थ्यौँ। सो यो चाहिँ हाम्रो सिम्पल कुराहरू भयो, यो प्रोसिड्युरलको बारेमा सक्यो। अर्को कुरा गरौँ स्ट्रक्चर प्रोग्रामिङको बारेमा। स्ट्रक्चर भनेको के त भन्दा अब यो टाइपको प्रोग्रामिङमा, यो स्टाइलमा चाहिँ के गरिन्छ भन्दा तिनवटा कुरा युज गरिन्छ।
एउटा सिक्वेन्स भन्ने हुन्छ, अर्को सिलेक्सन र इटरेसन। यो तिनटैलाई कन्ट्रोल स्ट्रक्चर अथवा कन्ट्रोल फ्लो भन्छ। प्रोग्राम रन हुने बेला हामीले तिनवटा तरिकाले रन गराउन सकिन्छ अथवा तिनवटा तरिकै युज हुन्छ भन्ने कुरा हो। सिक्वेन्स मतलब के भन्छ भन्दा program line by line, statement by statement run हुन्छ। सो अहिले यहाँ हेऱ्यो भने प्रोग्राम एक्जिक्युसन यसरी हुन्छ। सुरुमा यो लाइन रन हुन्छ, त्यसपछि यो लाइन, फेरि यो सिक्वेन्सियल अर्डरमा गयो। सिलेक्सन भनेको सर्टन कन्डिसन राख्छौँ, त्यो कन्डिसन मिल्यो भने चाहिँ राइट हुन्छ, नत्र त्यो कोड रन हुँदैन कि। जस्तो यो प्रिन्टएफ भन्ने जुन लाइन लेखियो, यो लाइन रन हुनलाई एउटा कन्डिसन मेड हुनुपर्छ। कुनै पनि नम्बरलाई 2ले डिभाइड गर्यो भने रिमाइन्डर 0 आयो भने मात्र यो कोड के हुन्छ, रन हुन्छ, नत्र रन हुँदैन। त्यस्तो टाइपको लागि के भन्छ, सिलेक्सन भन्छ। सबै कुरा रन हुँदैन। र लास्ट इटरेसन भनेको हाम्रो लुप हो। लुप भनेको केही कुरालाई रिपिट गर्ने। सो यो जुन भित्रको दुईवटा कुरा लेखिएछ यति, यो हाम्रो चाहिँ कतिचोटि रिपिट हुन्छ भन्दा 5चोटि रिपिट हुन्छ। 1 देखि 5 लेखेको छौँ। सो यो 5चोटि यो लाइन चाहिँ के हुन्छ, रिपिट हुन्छ। यसलाई नै हामी के भन्छ, इटरेसन। सो यसरी प्रोग्राम गर्ने बेला कन्ट्रोल स्ट्रक्चर युज गरेर सिक्वेन्स, सिलेक्सन र इटरेसन युज गर्यो भने त्यसलाई हामी के भन्छ, स्ट्रक्चर प्रोग्रामिङ ल्याङ्ग्वेज भन्छ। र ओभियसली यसको example again C language. C language हाम्रो प्रोसिड्युरल पनि हो, स्ट्रक्चर पनि हो। अनि पास्कल, पाइथन यो सबै हाम्रो के हो, स्ट्रक्चर प्रोग्रामिङ ल्याङ्ग्वेज हो। ओके, र लास्टमा एउटा सानो म समराइज पनि गर्छु तिनवटा भइसकेपछि, त्यतिखेर त्यसमा चाहिँ ध्यान दिनुपर्छ है। सो यसमा अघि एडभान्टेज डिसएडभान्टेज सेमै छ, किनकि हाम्रो प्रोसिड्युरल प्रोग्राम भित्रै नै हाम्रो के पर्छ भन्दा स्ट्रक्चर प्रोग्रामिङ पर्छ कि, त्यही भएर सेम सेम लेख्दा हाम्रो फरक पर्दैन। हामी अर्को पोइन्टमा जाउँ। र अर्को छ अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ। अब प्रोग्राम कुनै सल्भ गर्नु पऱ्यो भने त्यस्तो मेथडहरू भन्दा हामी फोकस गर्दैनौँ, सिधै केमा फोकस गरिन्छ भन्दा अब्जेक्टमा फोकस हुन्छ क्या। यसरी अब्जेक्ट भन्ने फोकस हुन्छ। अब्जेक्ट भनेको रियल वर्ल्ड इन्टिटिज हुन्छ, जस्तो कुनै पर्सन भयो होइन, पर्सन भयो, तिम्रो बुक भयो, अरू के के हुन्छ, हामी लाइफमा जे जे कुराहरू देखिरहेछौँ सबैलाई हामी के भन्छ भने अब्जेक्ट हुन्छ। त्यही अब्जेक्टको बेसिसमा चाहिँ हामीले के गर्छौँ भने प्रोग्राम बनाउँछौँ। र ओभियसली अब्जेक्ट हामी डाइरेक्ट बन्दैन, अब्जेक्टको लागि हामी क्लास बनाउनु पर्ने हुन्छ। सो अब्जेक्ट र क्लास युज गरेर यदि कुनै ठाउँमा प्रोग्राम बनाइएको छ भने त्यसलाई भन्छ अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ। र हाम्रो जति गेम्सहरू छ, सफ्टवेयरहरू छ, अहिले सबै हाम्रो मोडर्नमा भनौँ न अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङमै बनाइएको हुन्छ भन्ने कुरो हो। ओके, र अभियसली अब ल्याङ्ग्वेज कुन कुन छ त भन्दा C++, Python, Java यो सबै हाम्रो के हो भने अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ हो। र यसमा फाइदा बेफाइदा लेखिएको छ। मेन फाइदा के भन्छ भन्दा डेटा सेक्युरिटी भन्ने हुन्छ। अघि नै जुन त्यो डेटा ग्लोबल थियो, सबैले सेयर गरेको थियो, अब त्यो डेटालाई चाहिँ हामी कन्ट्रोल गर्न सक्छौँ, सबैले एक्सेस नगराउन दिन टाइपको गराउन सक्छौँ। र यसमा फाइदा पनि के भन्छ भने कुनै कुराहरू चेन्जेस गर्नु पऱ्यो भने इजिली चेन्जेस गर्न सकिन्छ। सो एडभान्टेज डिसएडभान्टेज हामी त्यसरी यहाँ लेखिएको छ। अघि नै यहाँ एउटा सानो प्रोग्राम लेखिएको छ। यो प्रोग्राम अप्सनल हुन्छ है, नलेख्दा पनि हुन्छ। सो त्यति इम्पोर्टेन्ट चाहिँ प्रोग्राम हुँदैन, तर लेख्दा फरक पर्दैन। सो यसरी चाहिँ हामी अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ युज गर्छौँ। तिनवटा मेथडहरू हामी सिक्यौँ। 5 मार्क्समा सोध्यो भने यसलाई एक्सप्लेन गर भनेर सोध्ला होइन। सो तिनवटा चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। अब अर्को 5 मार्क्स, अब हामी यहाँ एकदम इम्पोर्टेन्ट, यो हाम्रो लेसनैको नाम के छ भने अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ छ, राइट। सो यहाँदेखि इम्पोर्टेन्ट क्वेसन आउँछ, एउटा हुनसक्छ डेफिनेसन आउनसक्छ, अनि अर्को चाहिँ अब यस पछाडिको फिचर्स जुन छ त्यो कुरा सोध्न सक्छ। र अब आउने पछाडि चाहिँ लास्ट इम्पोर्टेन्ट हो है। सो भर्खर अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको बारेमा हामीले भनिहाल्यौँ। प्रोग्राम लेख्ने बेला यदि अब्जेक्ट र क्लास युज गरेर प्रोग्राम लेख्छ भने त्यसलाई हामी के भन्छ, अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ भन्छ। र हामीले अब्जेक्ट भनेको कुरा पनि गरिहाल्यौँ। अब्जेक्ट भनेको रियल वर्ल्ड इन्टिटिज हो, जस्तो हाम्रो यहाँ इक्जाम्पलमा लेखेको छु मोबाइल, बुक, टेबल, पर्सन, जे जे हामी यहाँ रियलमा देख्छौँ सबै के हो, अब्जेक्ट हो। र त्यसैको बेसिसमा चाहिँ हामीले के गरिदिन्छौँ भन्दा प्रोग्राम लेखिन्छ। ओके, अब यसमा के हुन्छ भन्दा चाहिँ क्लास हुन्छ भन्ने कुरा भयो। अर्को यो क्लास चाहिँ अब्जेक्ट बनाउनलाई चाहिन्छ। यसपछि हाम्रो फिचरमा पर्छ, त्यही भएर हामी त्यहाँ हेरिहाल्छौँ है। अहिले यहाँ यत्तिकै हामी यसलाई भनिरहेछौँ। त्यसमा कुनै पनि क्लासमा दुईवटा कुरा हुन्छ, एउटा डेटा हुन्छ, अर्को हुन्छ मेथड। डेटा भनेको चाहिँ हाम्रो क्यारेक्टरिस्टिक हुन्छ, अर्को चाहिँ के हुन्छ मेथड भन्ने काम। अब यही कुरालाई मैले नेक्स्ट स्लाइडमा एक्सप्लेन गर्छु मजाले है त। सो त्यसमा हामी जाउँ। ल, क्यारेक्टरिस्टिक भनेर यहाँ लेखिएको छ। हामी छवटा भन्ने इक्जाममा यदि क्यारेक्टरिस्टिक एक्सप्लेन गर भन्यो भने यो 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 चाहिँ हामी एक्सप्लेन गर्नुपर्ने हुन्छ है। र थोरै थोरै लेख्ने र बाँकी चाहिँ सबै लिस्ट गरिदिनु पर्ने हुन्छ। ल अब चाहिँ कुरा गरौँ क्लासको। सो बेसिकली क्लास भनेको के हो भन्दा चाहिँ ब्लु प्रिन्ट भन्ने गरिन्छ। क्लास भनेको के हो अरे? ब्लु प्रिन्ट हो भनेर बुझ्नु पर्यो। जस्तो घरको कुनै बनाउनु पर्यो भने घरको पहिला के हुन्छ भने नक्सा बनाइन्छ, त्यही नक्सा नै हो कि ब्लु प्रिन्ट भनेको। र जस्तो ब्लु प्रिन्ट बन्छ अब्जेक्ट पनि त्यस्तै गरी, घर पनि त्यस्तै गरी बन्ने हो। वेपन्सको कुरा गरौँ होइन, वेपनको पनि पहिला ब्लु प्रिन्ट बनाइन्छ, त्यही ब्लु प्रिन्टको बेसिसमा के हुन्छ बन्दुकहरू बन्ने हो। ओके, सो यो ब्लु प्रिन्ट भनेर याद गर्नुपर्ने हुन्छ। कुनै पनि अब्जेक्ट बनाउनु पऱ्यो भने त्यो अब्जेक्टलाई चाहिने कुरा कसरी बन्ने, त्यो अब्जेक्टमा हुन्छ के के भन्ने कुरा त्यो केमा लेख्नुपर्ने हुन्छ, क्लासमा लेख्नुपर्ने हुन्छ। सो मेन कुरा चाहिँ ब्लु प्रिन्ट भनेर राखौँ है। अब यो क्लासमा हुन्छ के त भन्दा दुईवटा कुरा हुन्छ। दुईवटा कुरा के हुन्छ म तपाईँहरूलाई एउटा इक्जाम्पलबाट बुझाउँछु है। यहाँ पनि एउटा इक्जाम्पल दिएको छ, तर हामीले मानौँ एउटा फेसबुक जुन हामी डेली युज गर्छौँ, फेसबुक भन्ने के छ हाम्रो सबले डेली युज गरिरहेको छौँ, राइट। सो मैले यो फेसबुक भन्ने क्लास बनाउनु पर्यो। अब हामीले फेसबुक कुनै युजरले नयाँ क्रिएट गर्छ, राइट। नयाँ युजरले जब फेसबुक पाउँछ भने फेसबुक एकाउन्टमा के के हुन्छ भन्दा सुरुमा त त्यसको नाम हुन्छ। जस्तो तपाईँको मेरो फेसबुकको नाम त हुन्छ नि त होइन, आफ्नै नामले बनाएको हुन्छ, नाम भयो। त्यस्तै गरी कहिले त्यो फेसबुकको पेज बनायो, क्रिएटेड डेट, यस्तो कुराहरू के प्रोपर्टिजहरू के के हुन्छ त्यो कुरा हामी लेख्छौँ। प्रोफाइल पिक्चर पनि हाल्ला त्यसले, राइट। र यो चाहिँ अरू पनि यस्तो धेरै कुराहरू छ, राइट। यो भनेको सबै के हो भन्दा तिनवटा प्रोपर्टिज हो, कसको भन्दा फेसबुकको। सो फेसबुक कोही पनि मान्छेले बनायो भने तिमीले मैले सबैले हामी सबैले बनायौँ भने फेसबुकमा त्यो नामहरू हुन्छ, प्रोपर्टिज यताउता कुराहरू हुन्छ, ठिक छ। यसलाई हामी प्रोपर्टिज भन्ने गर्छौँ। अर्को हुन्छ मेथड। मेथड भनेको फेसबुकमा हामीले के चाहिँ काम गर्छौँ त भन्ने कुरा हो। Obviously most of the time upload गर्छौँ। अब अपलोडमा हाम्रो फोटो पनि हुनसक्छ, टेक्स्ट पनि हुनसक्छ, जे पनि हुनसक्छ, राइट। अपलोड गर्ने काम गर्छौँ। फेसबुकमा हामीले रियाक्ट गर्छौँ पेजेसहरूमा आयो भने, राइट। रियाक्टले के काम गर्छ भन्दा अब हा इमोजी हुनसक्छ, लाइक हुनसक्छ, त्यो भयो। कमेन्ट गर्न सक्छौँ, जे जे काम गर्न सक्छौँ नि त्यसलाई हामी एक्सन भन्छौँ। एक्सनलाई नै हामी के भन्छ भने मेथड भन्ने गर्छ कि। सो मेनली क्लासमा दुईवटा कुरा हुन्छ। क्लासमा हाम्रो प्रोपर्टिज, त्यसको क्यारेक्टरिस्टिक जस्तो हुन्छ भन्ने कुरा बुझ्नु पऱ्यो। यदि कुनै स्टुडेन्ट छ भने स्टुडेन्टको नाम हुन्छ, एज हुन्छ, एड्रेस हुन्छ, फोन नम्बर हुन्छ, त्यो सबै के भयो, प्रोपर्टिज भयो। र अर्को मेथड, स्टुडेन्टको मलाई इन्फर्मेसन चाहियो भने डिस्प्ले भयो, स्टुडेन्टको मार्क्स चाहियो भने, रिजल्ट चाहियो भने त्यो हामीले गर्नुपर्ने काम हो कि मेथडहरू। सो त्यो मेथडलाई हामी मेथड हुन्छ भनेर बुझ्नु पऱ्यो। सो यो नै हाम्रो के हो, क्लास हो। र यो हामी समथिङ एउटा केही नाम दिने गर्छौँ। ओके, नेक्स्ट पोइन्ट छ अब्जेक्ट। अब हेर्नुहोस् है, अब्जेक्ट भनेको रियल इन्टिटी हो। अब्जेक्ट भनेको के हो अरे, रियल इन्टिटी हो। र यही क्लासको बेसिसमा के बन्छ भन्दा अब्जेक्ट बन्छ। इक्जाम्पल, यो फेसबुक भन्ने त हाम्रो जस्ट क्लासको एउटा नाम दियौँ। अब रियल फेसबुक भन्ने मैले एकाउन्ट खोलेँ, ल मेरो एकाउन्टको नाम भयो भरत गिरी, राइट, बिजी भनेर लेख्यो। सो यो बिजी जब एकाउन्ट खोल्छ अटोमेटिकल्ली यो बिजीले के पाइहाल्छ, नाम पाउँछ, कहिले क्रिएटेड भएको एक्सेस, सबै एक्सेस पाउँछ कि यसले। यो के थियो, यो प्रोफाइल पिक्चर भन्ने भयो, यो मैले फोटो अपलोड गर्न पाउँछु, टेक्स्ट स्ट्याटस अपलोड गर्न पाउँछु, रिएक्ट गर्न पाउँछु, राइट। सो यसैको बेसिसमा यो अब्जेक्ट जुन बनाइन्छ त्यसले चाहिँ अभियसली यो क्लासमा भएको सबै कुराहरू एक्सेस गर्न पाउँछ, अथवा यही नै बनाएको कसको लागि भन्दा अब्जेक्टको लागि हो। अब फेसबुकमा त मेरो मात्र फेसबुक छैन, तपाईँको पनि फेसबुक छ, राइट। सो तपाईँले नि यो सबै कुराहरू एक्सेस गर्न पाउनुहुन्छ। त्यस्तै तपाईँको फ्यामिलीहरूको पनि छ, त्यस्तै अर्को देशको मान्छेहरूको पनि छ। सो ओभरअल बिलियन्स युजरहरू छ। सो यही क्लासबाट बनाइएको भन्न सकिन्छ। सो अर्को इम्पोर्टेन्ट पोइन्ट यहाँदेखि के निकाल्नु पऱ्यो भने अब्जेक्ट्स जति पनि बनाउन सकिन्छ क्लासबाट। सो हेर्न सक्नुहुन्छ त्यही लेखेको छ, objects are made from the class. Object नै के हो भन्दा क्लासको इक्जाम्पल हो। इक्जाम्पल हामी इन्स्ट्यान्स भन्ने गरिन्छ। र अब्जेक्टले के पाइहाल्छ भन्दा क्लासमा भएको प्रोपर्टिज र मेथड पाउँछ भनेर लेख्नु पर्यो। र Many objects can made from the class भनेर एउटा अर्को लाइन पनि थप्न सक्नुहुन्छ है त। र इक्जाम्पल चाहिँ हामीले यहाँ देखाइरहेको छौँ। जस्तो स्कुल भनेको एउटा क्लास छ, स्कुलबाट मैले ग्रिन पिस पनि बनाउन सक्छु, गोर्खा पनि बनाउन सक्छु, एनसिएमटी भन्ने कलेज पनि बनाउन सक्छु, जतिवटा पनि स्कुल बनाउन सकियो। ओके, सो यो चाहिँ हाम्रो अब्जेक्ट र क्लासको बारेमा सकियो। अब एक्जाम पोइन्ट अफ भ्यूबाट आउने चारवटा कुरा इम्पोर्टेन्ट हो, त्यो भएर मैले 1 नम्बर भनेर लेखेको छु, 3 नम्बर नलेखेर 1बाट सुरु गरेको छु। र अब एकछिन चाहिँ भिडियोलाई पज गरेर फ्रेस हुनुहोस् र यसलाई पनि हामी लेख्न सक्नुहुन्छ है। सो इन्क्याप्सुलेसन भनेको के हो भन्दा ओपको एकदम इम्पोर्टेन्ट फिचर हो। इन्क्याप्सुलेसनले के गर्छ भने सिम्पल कुरा भनेको इन्क्याप्सुलेसनले डेटा जुन छ त्यहाँ कुनै क्लासभित्र लेखिएको डेटा र त्यहाँभित्र भएको मेथडलाई दुईटालाई कम्बाइन गरिदिन्छ र यो कम्बाइन गरिसकेपछि एक्सेस कसले गर्छ भन्दा अब्जेक्टले एक्सेस गर्न पाउँछ। कुनै पनि अब्जेक्टले चाहिँ एक्सेस गर्न पाउँछ, अरूले एक्सेस गर्न पाउँदैन भन्ने कुरो। ओके, र अब यसमा के हुन्छ भन्दा कुनै पनि डेटालाई, यो जुन डेटा छ डेटालाई चाहिँ हामी डाइरेक्ट एक्सेस गर्न दिँदैनौँ। एक्सेस गर्नु पर्यो भने हामीले कुनै मेथड युज गर्छौँ, फङ्सन युज गर्छौँ, के गर्नलाई, त्यो एक्सेस गर्नलाई, त्यो डेटालाई एक्सेस गर्नलाई। र यहाँ एउटा इक्जाम्पल पनि छ, अहिले हामी एकछिनमा हेर्छौँ, सिम्पली पोइन्टहरू बुझौँ। के भन्ने भन्दा इन्क्याप्सुलेसन भनेको कम्बाइन गर्नु डेटा र मेथडलाई। ओके, र यो डेटा जुन छ डाइरेक्टली एक्सेस गर्न दिनु हुँदैन र एक्सेस गर्नलाई हामीसँग के हुन्छ, गेटर र सेटर भन्ने मेथड हुन्छ। तान्नु पऱ्यो भने गेट, भ्यालु चेन्ज गर्नु पऱ्यो भने सेट। अब यहाँ इक्जाम्पलमा जाउँ सिधै। जस्तो हामी सबैसँग त ब्याङ्क एकाउन्ट हुन्छ, तपाईँको नभए भने ड्याडी मम्मीहरूको हुन्छ, राइट? र ब्याङ्क एकाउन्टमा हाम्रो प्रोपर्टिज भनेको के हुन्छ भन्दा एकाउन्ट नम्बर भयो, ब्यालेन्स भयो, फोन नम्बर भयो, यताउता कुराहरू हुन्छ। अब जुन यो एकाउन्ट नम्बर छ हामी कुनै पनि युजरलाई डाइरेक्ट चेन्ज गर्न दिन हुँदैन। ओभियस सिम्पल कुरा छ। जस्तो मेरो एकाउन्ट नम्बर भयो, ब्यालेन्स भयो, I mean ब्यालेन्सलाई भनिरहेको छु। अब यो ब्यालेन्स मैले डाइरेक्ट एक्सेस गर्न सक्यो भने मसँग 50,000 छ भने त म यसलाई 1 लाख गरिदिन सक्छु डाइरेक्ट चेन्ज गर्न पाए पनि, होइन? त्यस्तो हुँदैन नि त। सो यो भ्याल्यु चेन्ज गर्न छ भने अब हामी मेथडको थ्रु चेन्ज गर्छौँ। हामी डिपोजिट भनेर ब्याङ्कमा डिपोजिट गर्छौँ, यो मेथड एक्सेस हुन्छ। यो मेथडले चाहिँ के गर्छ भने ब्यालेन्स चाहिँ चेन्ज गरिदिन्छ भन्ने कुरो। सिमिलरली विथड्र पैसा तान्नु पऱ्यो भने यही मेथडको थ्रु चाहिँ यो भ्याल्युलाई हामी चेन्ज गर्छौँ भन्ने कुरा हो। डाइरेक्टली चाहिँ जुन यो भ्याल्यु प्रोपर्टी छ त्यसलाई चाहिँ एक्सेस गर्न दिनुहुन्न भन्ने कुरा छ। ओके, सो इन्क्याप्सुलेसनको मेन कुरै के भन्दा डेटालाई हामी प्रोटेक्ट गर्न खोजिरहेको छौँ, डेटालाई हामी प्रोटेक्ट र हाइड गर्न खोजिरहेको छौँ। र कन्ट्रोल एक्सेस भन्ने कुरा छ, प्राइभेट राखिदिन्छौँ, यो बाँकी अरूले चाहिँ एक्सेस गर्न पाउँदैन। अब यो अलि हायर क्लासमा पढ्नुपर्छ, अहिले यसलाई हामी यत्तिकै बुझौँ है। सो अभियसली सेक्युरिटी चाहिँ हाम्रो बढ्यो भन्ने कुरा छ। यही कुरा चाहिँ हाम्रो केमा आयो, एडभान्टेजमा पनि लेख्दा हुन्छ। डिसएडभान्टेज चाहिँ अब त्यही हो, हरेक कुराको लागि गेटर सेटर बनाउनुपर्छ र कम्प्लेक्स पनि हुनसक्छ भन्ने कुरो हो। सो यो इन्क्याप्सुलेसनमा यो कुरा चाहिँ ध्यान दिनु होला है त। अब अर्को पोइन्ट छ एब्स्ट्र्याक्सन। एब्स्ट्र्याक्सनमा के हुन्छ भन्दा हामीले जुन माथि अघि कुरा गऱ्यौँ, कुनै पनि अब्जेक्ट छ, यो मेथड, यो जुन प्रोपर्टिज छ, मेथड छ, यसलाई चाहिँ हामी डाइरेक्ट कुनै पनि एउटा अब्जेक्टलाई एक्सेस गर्न दिँदैनौँ। एक्सेस त गर्छ होइन, तर त्यसले कसरी काम गर्छ त्यो चाहिँ हामी लुकाइदिन्छौँ कि। इक्जाम्पल जस्तो काम गर्ने कोड यहाँ लेख्छौँ हामीले, कसरी काम गर्छ यो कोड यहाँ हुन्छ है, विथड्रवाला कोड यहाँ छ, पैसा कसरी विथड्र गर्ने के त गर्ने यहाँ छ। र यो विथड्रलाई हामी के गर्छौँ भने अर्को कुनै अब्जेक्ट यहाँ बनाएर यसलाई हामी एक्सेस गर्न दिन्छौँ, तान्न दिन्छौँ। जस्ट यसले कल मात्र गर्ने, बोलाउने मात्र हो। र यो जसले कल गर्छ यसलाई थाहा हुँदैन कि यो काम कसरी गरिरहेछ, जस्ट यसले के गर्ने हो, कल मात्र गर्ने हो, बोलाइदिने हो, र भित्र काम के हुन्छ यसलाई थाहा हुँदैन कि। त्यसलाई नै हामी के भन्छ भने एब्स्ट्र्याक्सन भन्छ। सिम्पल इक्जाम्पल हेरौँ, जस्तो हामी यहाँसँग कुनै कार बाइक छ, राइट? कार बाइकमा हामीले के गर्छौँ, बाइकको चाबी हाल्छौँ, त्यसपछि स्टार्टको त्यो बटन दबाउँछौँ अथवा किक हान्छौँ, बाइक स्टार्ट भइहाल्छ, राइट? अब हामीले के मतलब हुँदैन भने त्यो भित्र इन्जिन कुन युज भइरहेछ, पेट्रोलबाट चलिरहेछ, कसरी पेट्रोल गएर गाडी स्टार्ट भयो, बाइक स्टार्ट भयो, त्यो कुरा हामी केही पनि मतलब गर्दैनौँ, जस्ट एसिलेटर दबाऊ, हिँड्ने कुद्यो सक्यो, राइट? सो त्यही कुरा यहाँ छ। हामीहरूले कुनै अब्जेक्ट बनाउँछौँ, अब्जेक्टबाट मेथडलाई एक्सेस गर्छौँ, कल गर्छौँ, तर त्यो काम कसरी भयो त्यो उसलाई थाहा हुँदैन कि, त्यसैले नै यसलाई के भन्छ, एब्स्ट्र्याक्सन भन्छ। सो यहाँ कुरा त्यही लेखेको छ, कम्प्लेक्स कसरी काम गरिरहेछ इम्प्लिमेन्टेसन, त्यसलाई चाहिँ हामी हाइड गरिदिन्छौँ र ओन्ली चाहिने कुराहरू चाहिँ देखाइदिन्छौँ। ओके, र यो अब्जेक्टले के काम गर्छ त्यो मात्र हो हामीले देखाइदिनु पर्ने, तर कसरी काम गर्छ त्यो हामी के गरिदिन्छौँ, हाइड गरिदिन्छौँ। त्यसलाई नै हामी के भन्छ, एब्स्ट्र्याक्सन। र हामी त्यही क्यारेक्टरिस्टिकमा पनि त्यही लेखिएको छ र यही क्यारेक्टरिस्टिक नै के हो, एडभान्टेज हो। डिसएडभान्टेज ओभियसली झन् कम्प्लेक्स हुन्छ र यो राम्रोसँग चाहिँ बनाउनु पर्ने हुन्छ र बनाउँदा बेला चाहिँ एडिसनल लेयर्सहरू याद हुन्छ। जस्तै हेर्न सक्नुहुन्छ, एउटा डाइरेक्ट एक्सेस नहुनलाई एउटा अर्को एक्स्ट्रा बनाउनु पर्यो, यस्तो लेयरहरू धेरै थपिन सक्छ भन्ने कुरो है। अब जाउँ इनहेरिटेन्स। इनहेरिटेन्स भनेको के हो भन्दा बेसिकल्ली हामीसँग जुन अब्जेक्ट पहिलेदेखि बनिएको छ, जुन क्लास बनिएको छ, मानव एउटा सिमिलर टाइपको क्लास बनाउनु पर्ने छ, तर यो क्लासमा हल्का केही कुराहरू फरक छ भने अब यही नयाँ क्लास बनाउनलाई पुरै कोड लेख्नु पर्दैन क्या। यदि लगभग सेमै छ भने यसले आफ्नो कोड के गर्न सक्छ भने यसमा जे छ त्यही नै तान्न सक्छ कि अटोमेटिकल्ली, र आफूलाई जे चेन्ज गर्नुपर्ने छ, जे चेन्ज हुनुपर्ने हो त्यो मात्र चेन्ज हुन सक्छ भन्ने कुरा हो। इक्जाम्पल जस्तो भर्खर मैले फेसबुकको इक्जाम्पल दिएँ, मेरो फेसबुकको एकाउन्ट छ, राइट? अब फेसबुक एकाउन्टबाट मैले के बनाउन सक्छु त, पेज बनाउन सक्छु, हो कि नै? अब पेज बनाउने बेला ओभियसली मेरो इन्फर्मेसन जे जे छ त्यो इन्फर्मेसन सबै के हुन्छ भने अटोमेटिकली यहाँ आइहाल्छ क्या। कसको प्रोपर्टी आउँछ, यो माथि जुन क्लास छ यो बनाइएको क्लासको फेसबुकको इन्फर्मेसनहरू जस्तो मेरो नाम भयो, एकाउन्ट नम्बर, अपलोड फोटो के के भन्ने थियो नि, त्यो सबै कुरा अटोमेटिकली केमा आइहाल्छ, यो चाइल्डमा, यो पेजमा आइहाल्छ कि, फेरि लेख्नु परेन। यदि यो फिचर हाम्रो स्ट्रक्चरमा गरेको भए, प्रोसिड्युरल प्रोग्रामिङमा लेखेको भए यो पेजको लागि सबै कोड लेख्नुपर्छ। यो माथि जे जे कोड लेखेको छ फेरि हाल, फेरि चेन्ज गर, यहाँ चेन्ज गरेपछि फेरि अर्को ठाउँमा चेन्ज गर, बहुत कम्प्लिकेसन हुन्छ। तर यही कुरा चाहिँ इनहेरिटेन्सको थ्रु चाहिँ के हुन्छ भने सजिलो हुन्छ। सो भन्नु खोजेको के हो भन्दा कुनै नयाँ क्लास बनायौँ भने त्यसले चाहिँ त्यहाँ भएको प्रोपर्टिज र बिहेभियर चाहिँ अर्को क्लासको अटोमेटिकली पाइहाल्छ भन्ने कुरा हो है। सो चाइल्ड क्लासले प्रोपर्टी र मेथड चाहिँ अटोमेटिकली पाउँछ। अब हाम्रै कुरा गरौँ न, जस्तो कुनै एउटा नयाँ चाइल्ड, जस्तो हामीले के हुन्छ भने हामीले जन्मिने बित्तिकै के हुन्छ भने आफ्नो ड्याडी मम्मीको प्रोपर्टी फिचर्सहरू हामीमा आइहाल्छ, कसैकोमा फेस मिल्छ र ड्याडी मम्मी भएको प्रोपर्टी पनि हाम्रै त हो। सो त्यो चाहिँ हाम्रो के भयो भने इनहेरिटेन्स भयो कि अटोमेटिकली आउने टाइपको कुरो। ओके, र यो चाहिँ इनहेरिटेन्सको टाइप्सहरू हो। यसमा हामी हल्का हल्का भनेर याद गर्नुपर्ने हुन्छ। सिङ्गल इनहेरिटेन्स भनेको जस्तो एउटा हाम्रो पहिलेदेखि क्लास छ, यो क्लासदेखि हामीले नयाँ क्लास बनायौँ भने यसलाई भन्छ सिङ्गल इनहेरिटेन्स। ओके, एउटा चाइल्ड एउटा प्यारेन्टबाट तान्यो भने सिङ्गल इनहेरिटेन्स भन्छ। अब मल्टिपलको कुरा गरौँ, जस्तो एउटा अर्को चाइल्ड बनायो, अब यो चाइल्डले चाहिँ के गर्यो भने अर्को पनि प्यारेन्टकोबाट तान्यो भने यसलाई भन्छ हामी एक्चुली यो मल्टिपल त होइन, हायरार्किकल भन्छ। एउटै प्यारेन्टबाट मल्टिपल चाइल्ड बनायौँ भने यसलाई भन्छ हायरार्किकल। जस्तो हाम्रो यो प्यारेन्ट्स भनेर बुझौँ, प्यारेन्ट्सबाट हामी आयौँ, हाम्रो दिदीबहिनीहरू आउनुभयो, दाइ भाउ दाईहरू आउनुभयो भन्ने कुरो हो कि। सो एउटा प्यारेन्टबाट मल्टिपल चाइल्ड बनाउनु पऱ्यो। ठ्याक्कै यसको उल्टो, एउटा कुनै चाइल्ड बन्नु पऱ्यो मल्टिपल प्यारेन्ट्सबाट बन्छ भने यसलाई भन्छ मल्टिपल इनहेरिटेन्स। सो एउटा कुनै नयाँ चाइल्ड बन्नु पऱ्यो भने यसले प्रोपर्टी मल्टिपल मेथडबाट तानिरहेछ, मल्टिपल क्लासबाट, एबाट नि बीबाट नि, राइट। सो त्यस्तोलाई हामी मल्टिपल भन्छ। हायरार्किकल भर्खर भनिहालेँ। र हाइब्रिड, ओभियसली हाइब्रिडमा चाहिँ कम्बाइन गरिन्छ चारवटालाई, सक्यो। एडभान्टेज मैले भनिहालेँ, कोड फेरि लेख्नु परेन, कोड लेख्न सजिलो भयो, राइट, डुप्लिकेट हुनु भएन। त्यस्तै त्यस्तै कुराहरू चाहिँ यसको फाइदा बेफाइदाहरू लेखिएको छ, यहाँ नोट बनाउन सक्नुहुन्छ। लास्ट पोलिमोर्फिजम, अब यसको बारेमा पनि एकछिन डिटेलमा डिस्कस गरिहालौँ। सिम्पल पोली भनेको के त भन्दा, पोली भनेको धेरै। अब सिम्पल एउटा कुरा बुझौँ, जस्तो फेसबुकमा सर्च भन्ने अप्सन दिएको हुन्छ, राइट।
यदि यो सर्चमा मैले कुनै पर्सनको नाम लेखेँ भने त्यो पर्सनको नामहरू भएको प्रोफाइलहरू आउँछ, ठिक छ। त्यस्तै मैले नाम नलेखेर कुनै व्यक्तिको फोन नम्बर लेखेँ भने यो अलि अगाडि त फिचरमा काम गर्थ्यो, अहिले गर्छ कि मलाई ठ्याक्कै थाहा भएन। फोन नम्बर लेखेको भए यस्तो हुन जसको फोन नम्बर हो त्यही नै आउँथ्यो यो, राइट, सर्च गरिदिन्छ। अब यो पनि नलेखेर हाम्रो फेसबुकको आइडी त हुन्छ, एउटा नम्बर दिएको हुन्छ कि बहुत लामो 16-17वटा लाइनको, त्यो आइडी लेख्यो भने पनि ट्याक्कै कसको पेज हो त्यो पनि खुल्छ फेसबुकको। अथवा कसैले नाम यस्तो गरेर लेखिरहेछ डट लाएर, त्यो लेख्यो भने डाइरेक्टली त्यो पेज अथवा सिमिलर टाइपको पर्सन्सको पेजहरू खुल्छ। हेर्न सक्नुहुन्छ एउटा हामीले यहाँ सबै ठाउँमा काम गरेको के हो, सर्च हो। सर्च चाहिँ गर्नु खोजेको नाम एउटै छ, काम चाहिँ फरक फरक छ होइन। कुनै नाम लेख्यो भने नामबाट खोजिदिरहेछ, आइडी दियो भने आइडी खोजिदिन्छ। सो नाम एउटा, काम फरक फरक गर्छ भने त्यसलाई भन्छ पोलिमोर्फिजम। ओके, र यस्तो काम गराउनलाई भर्खर मैले इक्जाम्पल दिएको चाहिँ यो मेथड ओभरलोडिङ भन्ने हो। एउटै मेथडमा हामीले डिफ्रेन्ट डिफ्रेन्ट प्यारामिटर पास गऱ्यौँ भने त्यसलाई हामी भन्छ मेथड ओभरलोडिङ। इक्जाम्पल मैले यहाँ आइडी भनेर पास गरेँ, नम्बर लेखेँ भने डिफ्रेन्ट प्यारामिटर भयो, आइडीको सट्टामा नाम लेखेँ, नाम लेख्यो भने अर्को प्यारामिटर भयो, त्यसलाई चाहिँ मेथड ओभरलोडिङ भन्छ। त्यस्तै अर्को छ अपरेटर ओभरलोडिङ। अपरेटरमा कुनै सिम्बललाई पनि मैले काम गराउन सक्छु कि ए प्लसलाई गऱ्यो भने दुईवटा नम्बर जोडाउन सक्छु, तिनवटा नम्बर जोडाउन सक्छु अथवा नाम जोडाउन सक्छु। सो यसलाई चाहिँ हामी भन्छ अपरेटर ओभरलोडिङ। अर्को हुन्छ रन टाइम पोलिमोर्फिजम। त्यो भनेको मतलब मेथड ओभरराइडिङ हो कि। अब जस्ट यो यस्तै लेख्नु होला, इक्जाम्पल चाहिँ यस्तो हो। जस्तो एउटा साउन्ड भन्ने कुनै मेथड मैले बनाएको छु, यो साउन्डबाट मैले के गरेँ भन्दा डग भन्ने र क्याट भन्ने दुईवटा अर्को क्लास बनाएछ, चाइल्ड क्लास। अब डग र क्याटले एउटै साउन्ड त गर्दैन, डगले भुक्ने काम गर्छ, क्याटले म्याउ म्याउ गर्छ। सो एउटै मेथडले फरक फरक देखाइदिन्छ कि फरक फरक काम गरिरहेछ, त्यसलाई नै हामी के भन्छ, मेथड ओभर राइडिङ भन्छ। सो यसको एडभान्टेज डिसएडभान्टेज लेखिएको छ, यो लामो पनि भयो। सो यति मात्र नोट्स पढेर याद गर्नुभयो र लेख्न सक्नुभयो भने हाम्रो 5 मार्क्स बन्यो है त। So thank you very much.